यो घटना सत्य घटनामा आधारित हो। आजभन्दा करिब 10 वर्ष अगाडिको कुरा हो। म लगभग 12 वर्षको थिएँ होला। सानै भए पनि म कुराहरू बुझ्ने थिएँ। सदाझैँ हामी बेलुका घर अगाडि सानो चौरमा राति अबेरसम्म आगो तापेर बसिरहेका थियौँ। जाडोको मौसम थियो, पुस माघको सायद। त्यो दिन घरै छेउको छिमेकी दाईको बुवा पनि आगो ताप्न हाम्रो घरमा आउनुभएको थियो। आगो ताप्दै विभिन्न गफहरू गर्दै हुनुहुन्थ्यो मेरो दाईसँग। म सानै थिएँ, उहाँहरूको गफ मात्र सुनेर नबोली बसिरहेको थिएँ। कुरा गर्दै जाँदा कहाँबाट मेरो दाईले भूत पिशाचको कुरा गर्न थाल्नुभयो। यस्तो कुरा गर्दै जाँदा छिमेकी दाईको बुवाले आफू पल्टनमा हुँदा आफ्नै आँखाले देखेको र भोगेको कुरा सुनाउन थाल्नुभयो। उहाँले जे भन्नुभयो एकदम सत्य हो भनेर आत्मविश्वासका साथ सुनाउनुभयो, जुन एकदम मुटु कपाउने कथा थियो। त्यो हजुरबुवा निकै गहिराईमा डुब्दै आफ्ना कथा सुनाउन थाल्नुभयो। उहाँले यसरी सुनाउनुभयो, वरपर आगो ताप्न बसेका सबै स्तब्ध र शान्त भएर हजुरबुवाको आँखामा टुलु टुलु हेर्न थाले। राता राता आँखा बनाउँदै एकदमै डरको महसुस गर्दै आफ्नो भनाइ राख्दा त मेरो मुटु नै उचुट्टिएको जस्तो अनुभव भयो। वास्तवमा यस्तो भएको थियो रहेछ। हजुरबुवा 20 वर्ष हुँदाको कुरा रहेछ। पल्टनको तालिम सकेर 15 दिनको छुट्टीमा आफ्नो घर फर्कने क्रममा बाटोमा उहाँको जीवनको कहिल्यै बिर्सन नसकिने घटना रहेछ यो। पहिला पहिला त हो, आज आज जस्तो यातायातको सुविधा कहाँ हुन्थ्यो र घर हिँडेर जाने गर्नुहुन्थ्यो रे आफ्नो पल्टन भएको ठाउँबाट। आफ्नो तालिम सकेर घर फर्कने क्रममा त्यो बुवाले भन्नुभयो, अरू कोही भएको भए जिउँदै फर्कँदैन थियो। पल्टनबाट घर फर्कन करिब 2 दिन लाग्दो रहेछ। त्यो हजुरबा बिहान करिब 6 बजे त्यहाँबाट निस्कनु भएको रहेछ। दिनभरि हिँड्दा हिँड्दा रात परेको पत्तै भएनछ। साथीहरू पनि आफ्नो आफ्नो घरको बाटो तताइसकेका थिए रे। उहाँ एक्लै हुनुहुन्थ्यो रे। घना जङ्गल पार गरेपछि नजिकै एउटा खोला छेउ सानो घर थियो रे। दुईवटा तल्ला भएको छ्वालीले छाएको पुरानो झुपडी जस्तै थियो रे। नजिकै कुनै बस्ती नभएपछि त्यहीँ बास माग्ने सोच राख्नुभएछ हजुरबुवाले। घरमा कोही छ? 4-5 चोटि ढोका टक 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 टकटकाएपछि पनि कोही बोलेनछ। फेरि घरमा कोही छ भनेर हजुरबाले ढोका टकटकाउनु भएछ रे। फेरि पनि कोही बोलेनछ रे। कोही नबोलेपछि ढोका आफै खोल्न खोज्नु भएछ। ढोका त खुल्लै पो रहेछ त भनेर सोच्नुभएछ। भित्र कोही हुनुहुन्छ भन्दै भित्र पस्नुभएछ। उहाँले भन्नुभयो, त्यहाँभित्र पस्नु नै सायद उहाँको ज्यान र शरीर एकदमै काँपिरहेको थियो अरे। त्यो ढोकाबाट छिर्नु नै उहाँको जीवनको अन्तिम क्षण पनि हुन सक्ने थियो रे भनेर पछि उहाँलाई महसुस भएछ। भित्र भैँतल्लामा त केही सामान थिएन रे। 2-3 मुठा छ्वाली र बाँसका दाउरा मात्रै थिए रे। त्यो हजुरबुवा फर्याङ चढेर माथि जान खोज्नु भयो रे, तर एक्कासी एउटा महिलाको आवाज आयो रे, को हो? को हो त्यो? माथि किन आउन लागेको? नआउनुहोस्, तलै बस्नुहोस्, माथि किन आउन लागेको? माथि नआउनुहोस् भनेर महिलाको आवाज आएछ रे। बाँसमा केही सामान बाँधेको जस्तो कराक कराक आवाज पनि आइरहेको थियो रे। बुवाले भन्नुभयो रे, म आर्मीको जवान हुँ, छुट्टीमा घर जान लागेको, बाटो लामो भएर सूर्यले पनि साथ छोड्यो, त्यसैले यो कालो रातमा जङ्गल कसरी हिँड्ने, बाँस पाइन्छ कि भनेर आएको, आज एक रात बस्न मिल्छ होला हजुर? उहाँले सोध्नुभएछ। यो सबै कुराको जवाफमा त्यो महिलाले एकै शब्दमा भनिछ, हुन्छ, तर माथि हेर्न पनि नहेर, आउँदा पनि नआऊ, तलै सुत, जाऊ। हजुरबुवाले पनि हुन्छ भन्नुभएछ। चुरोटको मोह मलाई चुरोट नखाई नहुने हुँदा साथमा सलाई बोक्ने गर्थे। सायद त्यही सलाइले मेरो जीवन रक्षक हुन्छ भनेर सोचेको थिइनँ मैले। लामो दूरी हिँडेकोले भोक प्यास नलाग्ने कुरै भएन। भोक लागेर हद्दै भएपछि मैले ती महिलालाई खानेकुरा छ भनेर सोधेँ। महिलाले छैन मात्र भनिन् र म चुप बसेँ। फेरि 5 मिनटपछि माथिबाट फुत्त एक पोको, सायद एक माना चामलको पोको फालेर भनिन्, यही छ, पकाएर खाऊ। मेरो झोलामा त्यति नै चामल पाक्ने मग थियो, तालिममा पल्टनले दिएको। चामल पकाएँ र खाएँ पनि र एकैछिनमा थकाइले निन्द्रा लागेर सुतिहालेछु। म निदाउँदा करिब 10 बजेको थियो होला र अब मेरो जीवनको त्यो घडी सुरु हुन्छ जुन एकदम कहाली लाग्दो थियो भनेर हजुरबुवा आँसु झार्दै भन्नुहुन्छ। करिब 12 बजे थियो होला, एकदमैसँग मान्छे रोएको सुन्न थाले। एक होइन अनेकौँ रुवाई र हँसाई सुन्न थाले। यस्तो स्वर अनेकौँ सुनेपछि मेरो मुटु आफै डरले पट्याक पट्याक काम्न थाल्यो। फौजी भएकै कारण म डराए पनि कति पनि आत्तिनँ। मैले पछाडिको झ्यालमा गएर सुन्न खोजेर मैले के थाहा पाएँ भने त्यो म बसेको घरभन्दा अगाडि मान्छे जलाउने घाट पो रहेछ। म डराएको थिएँ र आत्तिएको भने थिइनँ। मैले तलबाटै किन चिच्याउनु भनेर ती महिलालाई मान्छे रोएको आवाज कहाँबाट आएको भनेर सोध्न भर्याङमाथि चढ्ने निर्णय लिएँ। जुन मूर्खता थियो या आँट, मैले त्यो महिलाको कुरा वास्तै गरिनँ। माथि नआऊ भने पनि जबरजस्ती म माथि जाने कोसिस गरेँ र गएँ पनि। जब म भर्याङ चढेँ, मैले जे देखेँ त्यतिखेर सायद म आत्तिएको भए म त्यहीँ ढल्थेँ र मर्थेँ होला। जब म माथि पुगेँ, जुन महिलालाई बोलाउन गएको थिएँ त्यो महिलालाई त जलाउन घाटमा पो ल्याएको रहेछ। त्यो महिला त मृतक पो रहेछ। जलाउनलाई बाँसको खटमा बाँधेर राखेको रहेछ। रात परेर स्थानीयले जलाउन नभ्याएको लास पो रहेछ। यो देखेर मेरो मुटुको गति बढ्न थाल्यो। जिउ ओइलाएको महसुस भयो। म निक्लेर हतारिँदै भागेछु। मैले मेरो पेटमा आवाज सुन्न थालेँ। अब जति जति म भाग्दै गएँ, डाँडा काट्दै गएँ, त्यति त्यति मेरो पेटमा आवाज आउन थाल्यो, ले मेरो एक माना चामल, ले मेरो एक माना चामल, कहाँ जान लाग्यो, ले मेरो एक माना चामल, मेरो एक माना चामल ले, मेरो एक माना चामल ले, ले मेरो एक माना चामल। मान्छे जलाउँदाखेरि एक माना चामल पनि साथमा लिएर लग्नु पर्ने रहेछ। मैले त त्यही चामल पो खाएछु। झसङ्ग भएर मैले सम्झिएँ। भाग्दा भाग्दा म नजिकैको गाउँसम्म पुगेछु। त्यसपछि भने मैले केही आवाज सुनिनँ। म त पुरै बेहोस जस्तो भइसकेको थिएँ। न म एक शब्द बोल्न सकिरहेको थिएँ। मेरा हात खुट्टाहरू काम्न लागेका थिए। जति नै निडर छु भने पनि आफूले आफूलाई सम्हाल्न सकिरहेकै थिइनँ। कहाँबाट एउटा स्थानीयको ढोका ढकढकाउन पुगेछु। नजिकैको बस्तीमा पुगेर सायद नेवार समुदायको व्यक्ति रहेछ। भाग्यवश उक्त व्यक्ति पनि त्यस रात सुतेको रहेनछ। ढिला कामबाट फर्केर खाना खाएर खाटमा पल्टिन मात्रै लागेको रहेछ। म त्यही व्यक्तिको ढोका ढकढकाउन पुगेछु। सायद काल आइपुगेको थिएन होला मेरो। मेरो आवाज सुनेर, आवाजभन्दा पनि म आत्तिएको स्वर सुनेर उक्त व्यक्ति झ्यालबाट च्याएछ र मलाई देखेछ र हतार हतार ढोका खोल्दै सोधेछ, के भयो, को हौ तिमी इत्यादि। म त 10-15 मिनट सायद बोल्न सकिनँ। पानी पिलाउँदै सम्झाउँदै उक्त घरका दाइले त्यो सबै कुरा थाहा पाउनुभयो। वास्तवमा त्यो लास नै त्यही गाउँको रहेछ। एउटी झुन्डेर मरेकी आइमाईलाई जलाउन घाटमा लगेको रहेछ। राति जलाउन नहुने चलन भएर त्यही छोडेर आएका रहेछन्। जहाँ म गएर सुतेँ बसेँ त्यो त क्रिया घर रहेछ। म त क्रिया घरमा मानौ लास राख्ने पार्टीमा पो सुतेर आएछु। मैले त लाससँगै लगेको चामल पो खाएछु। सबै कुरा मैले थाहा पाएपछि म बेहोस भएछु। यो सत्य घटनामा आधारित कथा हो। कुनै एउटा पल्टनेले बगेको कथा हो।